थारको लुक सही छ, मोडिफाई गरिया छ होइन, सस्पेन्सनदेखि लिएर एभ्रिथिङ मोडिफाई गरिया छ। सस्पेन्सनको कुरा गर्दाखेरि यस्तै के लचक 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 हुन्छ नि त होइन। यो चाहिँ तपाईँको सस्पेन्सन हालिया छ क्या, त्यसले गर्दाखेरि यो र स्पिकर यहाँ हालिया रहेछ। यो पछाडिको सिट भनौँ न निकालिया छ, राख्न पनि मिल्यो, सिट राख्न पनि मिल्यो। तर मलाई चाहिँ अब त्यो गर्नलाई अफरोडिङमा हिँड्नलाई होइन, सोलो ट्राभल गर्नको लागि चाहिँ मस्तले यहाँ सुत्नलाई के होइन, यो प्यारीलाई छोडेर यो लिउँ। हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागत मेरो च्यानल हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। आशा गर्छु हजुर सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र पानी पर्यो एक दुई दिन होइन, र एक दुई दिनको पानीले एकदम जे होस् भनौँ न जुन ताप राप हेटौँडामा त छँदै नै थियो होइन, हेटौँडामा पनि पानी परेर जो शीतलता महसुस भएको छ भन्ने चाहिँ घरबाट सुन्नमा आएको छ भने काठमाडौँमा त जाडो नै भएको छ। किनभने काठमाडौँमा पानी परिसकेपछि यो खाल्डो छ होइन, घाम लागेपछि तातिने हो, जाडोमा अलिक जाडै हुने हो, त्यस्तो चाहिँ काठमाडौँ रहन्छ भने ज्याकेट लगाएर हिँडिया छ। किनभने बाहिरको मौसम अझ पनि घाम लागेको छैन कि घाम नलाग्दाखेरि चाहिँ चिसो चिसो नै छ। र हजुरहरूले त अब यो भिडियो के विषयमा हुनेवाला छ भन्ने कुरा हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ होइन। र मैले धेरै दिनदेखि चाहिँ त्यो गाडीमा मेरो आँखा गइरहेको थियो। हुन त अब भनौँ न अब गाडी चेन्ज अब हुन त हजुरहरूले भन्नुहुन्छ होइन, हाइलक्स चढिरहेको मान्छेलाई थार चढ्न सुहाउँछ र भनेर पक्कै पनि अब त्यो हिसाबले सुहाउँदैन। तर अब हरेक कुरालाई मध्यनजर पनि गर्नुपर्ने हुन्छ, सधैँ समय एकनास हुन्छ भन्ने पनि हुँदैन होइन। र हेरौँ न अब राम्रो डिल भयो भने, मेन कुरो भनेको डिलको कुरा हुन्छ, राम्रो डिल भयो भने जुन प्लानिङ गरिरहेको छु मैले, जुन ट्रिपको प्लानिङ गरिरहेको छु हजुरहरूलाई थाहा छँदैछ, त्यो ट्रिपको लागि फन्डिङको आवश्यक पर्दछ, त्यसैको लागि पनि मैले यो चाहिँ प्लान गरिरहेको छु। र हेरौँ पहिला अब भनौँ न थार जुन वान पिस भनेर चाहिँ क्लेम गर्नुहुन्छ उहाँहरूले होइन, जुन नेपालमा भनौँ न पहिलो र one single piece one piece जुन मोडिफाई गरिएको हिसाबमा भनेर चाहिँ भन्नुभएको छ। गएर आफूले पनि हेरौँ होइन, र आफूले गएर हेरौँ अनि त्यसपछि थाहा हुन्छ के के हुन्छ भनेर। यहाँ एउटाले ठ्याक्क रातो बत्ती बल्यो, बाइकले लगेर ड्याङ्गै ठोकिदिइहाल्यो, ड्याङ्गै ठोकिदियो बिचरा। ठिकै छ, यस्तै छ होइन। अब त्यसले पनि रेड लाइटलाई ध्यान दिएन, झ्याप्पै ब्रेक हान्यो क्या, झ्याप्पै ब्रेक हानिसकेपछि पछाडिबाट आइरहेको बाइकलाई असर पर्छ नि त होइन। भन्नाले पछाडि हिँडिरहेको मान्छेलाई त्यो इमर्जेन्सी झ्याप्पै ब्रेक हान्दाखेरि त्यो ब्रेक हुँदैन नि त, त्यो हुनाले गर्दा बिचरा यो बाइकले ड्याङ्ग ठोकिहाल्यो क्या अगाडि। त्यस्तो चाहिँ रहन्छ भने जाउँ होइन, पहिला गाडी हेरौँ, गाडीको रिभ्यू पनि हुन्छ एक किसिमले, कस्तो खाले वान पिसको अर्थमा कस्तो खाले रहेछ गाडी पनि हेरौँ। र अनि राम्रो डिल भयो भने पक्कै पनि थार आफ्नो बनाइन्छ। धेरै भएको थियो यो काठमाडौँको जाममा नपरिएको नफसिएको होइन, काठमाडौँको जाम पक्कै नै के, काठमाडौँको जामको हिसाबले हेर्ने हो भने त यहाँ त स्कुटी बाइक नै ठिक छ क्या। गाडी चढेर हिँड्ने हो भने सानो जुन अहिले आएको छ नि इलेक्ट्रिकवाला होइन, अब इलेक्ट्रिकको नेपालमा बिस्तारै बिस्तारै अब त्यो सम्भव मैले देख्दिनँ है। इलेक्ट्रिकलाई धेरै नै अब नेपालमा यति इलेक्ट्रिक गाडी बिकाएको छ, यति इलेक्ट्रिक बाइक बिकाएको छ, गाडी बिकाएको छ कि क्रेजी पाराले बिकाएको छ क्या है। अब कहिलेसम्म चल्ने हो त्यो चाहिँ हेरौँला, हेर्दै जाउँला, भोलिको दिनमा हामीले पाउँछौँ नि पक्कै पनि। तर यो जाम काठमाडौँको सिटीमा होइन हिँडिरहनु पर्नेको लागि चाहिँ त्यो नै ठिक छ क्या, र अटोमेटिक ठिक छ क्या होइन। भने यो म्यानुअलमा चाहिँ क्लच थिच्दा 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 होइन यो खुट्टो नै चाहिँ काम छ क्या। र 40 मिनट गएको छ होइन, अफिस टाइम भएको छ। अफिस टाइममा यो चाहे पेप्सी कोलाको के अरे यो जडीबुटीको चाहिँ जक्सन होस्, चाहे ग्वार्कोको जक्सन होस् होइन, जुनसुकै जक्सन होस् क्या, ट्राफिक पुरै भरपुर, पुरै पेल्ने के। अब बाइकहरू मेन कुरो बाइकहरूसँग बच्नुपर्ने हुन्छ आफूले। अब छोयो भने फेरि उयो होइन, जरिवाना सँगसँगै फेरि गाडी नै छोड्नुपर्ने अवस्था नै आउन सक्छ। त्यो हुनाले गर्दाखेरि एकदम बचाएर ध्यान दिएर बाइकवालाहरूलाई चाहिँ सेफ्टीका साथ उहाँहरूलाई जान दिनुपर्छ। बरु आफूलाई 2 घन्टा लाग्यो भने केही फरक पर्दैन होइन। स्कुटीले यहाँ पछाडिबाट ठाउँै नभए ठाउँ अनि टी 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 गरेर पेल्दै आउँछन्, यस्तो छ कि भनिहाल्यो नि। बाइकवाला त राजै हो काठमाडौँको, बाइक स्कुटीवाला त ए जताबाट पनि आइदिने, लेनको मतलब छैन होइन, बाल मतलब छैन लेनको, त्यस्तो चाहिँ पाउँछौँ हामीले। र अब हामी भनौँ न जुन गाडीको लागि, जुन डिलको लागि आज यो भिडियो बनिया छ, त्यसैको लागि यो पेप्सी कोलामा भेट्ने कुरो भएको छ। र पेप्सी कोला ठ्याक्कै अब आइपुगेको छ भने 9 बजे भेट्ने कुरो थियो, यही हो जाममा पर्दा पर्दा आफू हिँड्न नि अलिकति ढिला गरियो है। र 9:40 भइसकेको छ। समयलाई हामीले अलिकति पङ्क्चुअल चाहिँ हुनुपर्छ है, तर कहिले भनौँ न त्यही पनि अब यो जामले गर्दाखेरि सोचेको जस्तो हुनै सकिँदैन के, गाह्रो त्यही पो छ त। खैर केही छैन। र अब थार जुन वान पिस भनेर भन्नुभएको छ उहाँहरूले। अघि पनि भने मैले हेर्दाखेरि भिडियोमा टिकटकमा पुरै भाइरल भएको छ त्यो थार, त्यसलाई चाहिँ नि हेरिन्छ। र डिल अब कुराकानी लगभग लगभग आधी उधी कुराकानी त भएको छ, तर अब फाइनल डिल हेरौँ न, गरौँ के कस्तो हुन्छ। फाइनल डिल भइसकेपछि अनि त्यसपछि चाहिँ नि डिल गरिन्छ, फाइनल गरिन्छ। को चित्त बुझ्यो भने, चित्त बुझेन भने अब त्यस्तै त हो होइन। थार आइपुगिसकेको छ होइन। अब थार जे होस् भनौँ न मोडिफाई गरेर अलि यहीँ भएको भएर मैले सिट बेल्ट नलाएर सिट बेल्ट गरिरहेको छ। हेरौँ होइन, कन्डिसन हेरौँ र अनि मेरो गाडीको नि कन्डिसन देखाउँ। उहाँहरू अब विज्ञ मान्छेहरूलाई पहिला थार हेरौँ न। ए थारभित्र आइसकेको छ होइन, मोडिफाई चाहिँ फुल्ली मोडिफाई गरिएको छ, पछाडिको सिट निकालिएको छ होइन। र मेरो हाइलक्स चाहिँ हाम्रो यहाँ दाजुलाई भनौँ न हाइलक्स उहाँलाई टेस्ट गर्नु अथवा चाहिँ चेक गर्नु भनेर दिएको छ भने यहाँ आइया छ, चलाएर हेर्नुपर्छ होइन। फेरि पुस गरिरहेको बानी है यो, र यो गर्ने बित्तिकै यहाँ आउँदो रहेछ। सुरुमै हाल्ने बित्तिकै बजिहाल्यो त, बजा बजा गर्दो रहेछ त यो। फेरि हुन त है अब हाइलक्स चढ्दा चढ्दा यो चढ्दाखेरि अलिकति अब अड फिल त भइ नै हाल्छ नि भन्नु खोजेको, अब कुनै नयाँ चिजमा त्यो गर्दाखेरि। तर हेरौँ न थारको लुक्स सही छ, मोडिफाई गरिया छ होइन, सस्पेन्सनदेखि लिएर एभ्रिथिङ मोडिफाई गरिया छ, पत्ता भएरै यो सकहरू हालिया छ होइन, त्यो हालिया छ। र अगाडि जिपको लोगो छ होइन। बाहिरबाट हेर्दाखेरि लुक्स वाइज होइन सही देखिया छ, टायरहरू पनि अफरोडिङको टाइपमा होइन हालिया छ। त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ भने उहाँले चाहिँ अब हाइलक्सलाई चलाउन जानुभएको छ होइन, उहाँले आफ्नो पहिला रिभ्यू दिनुहुन्छ कस्तो छ भन्ने कुरा। र यसरी अघि बस्दाखेरि अब यो भनौँ न झ्याप्प चाहिँ नि पुस स्टार्ट गरिरहेको बानी, अब यो कुनै पनि चिजमा फ्यामिलियर हुनुको लागि समय लाग्छ नि त, फर्स्ट टाइम छिरेर अनि गर्न अलिकति त्यो लाग्यो र यो बजा बजै गर्दो रहेछ फेरि होइन। त्यसो चाहिँ रह्यो भने सिट अगाडिको यो सिट मोडिफाई गरेर अर्कै हालिया छ होइन। र यो अब थ्री डोरवाला भएको हुनाले पछाडिबाटै खोल्नुपर्छ। पछाडि चाहिँ यस्तो छ भने माथि यसरी रुफदेखि लिएर होइन, अनि फ्लोरिङमा पनि हालिया छ। र पछाडि खोलेर हेरौँ न, पछाडिको पनि चाबी चाहिन्छ कि चाहिँदैन त्यसलाई, यसरी रहेछ नि त। यो यसरी खोल्यो अनि त्यसपछि पहिला यसलाई खोलौँ र यो पनि खुल्यो, यो पनि खुल्यो। र स्पिकर यहाँ हालिया रहेछ। यो पछाडिको सिट भनौँ न निकालिया छ, राख्न पनि मिल्यो, सिट राख्न पनि मिल्यो। तर मलाई चाहिँ अब त्यो गर्नलाई अफरोडिङमा हिँड्नलाई होइन, सोलो ट्राभल गर्नको लागि चाहिँ मस्तले यहाँ सुत्नलाई के होइन, अब यो पुरै फर्म राखिया छ, मस्तले चाहिँ डसना र सिरानी लिएर हिँड्यो भने सुत्नलाई पनि हुन्छ। र यो जुन पुरै अब यो त भनौँ न हार्ड टप छ नि त, सबै हार्ड छ होइन, त्यसमा चाहिँ नि यो गरिया छ। जे होस् यसलाई चाहिँ नगरे भन्न मिल्दैन, सही छ यसको हिसाबमा। र यसलाई लगाइदिउँ। सस्पेन्सनको कुरा गर्दाखेरि यस्तै के लचक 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 हुन्छ नि त होइन, यो चाहिँ तपाईँको सस्पेन्सन हालिया छ क्या, त्यसले गर्दाखेरि यो लचक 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 छ। जुन किनभने यो पत्ता अब हाम्रो हाइलक्समा पछाडि पत्ता हुन्छ, अगाडि सस्पेन्सन हुन्छ, यसको चाहिँ अगाडि पनि पत्ता पछाडि पनि पत्तामा पछाडि पत्ता छ, अगाडि पछाडि सक पनि छ, अगाडि पनि सक छ होइन, त्यसमा कुनै डाउट छैन। र ग्राउन्ड क्लियरेन्स त अब थार हो, अफरोडिङ जिप हो होइन, त्यसमा त कुनै डाउटै भएन।
डाउटै भएन। र फेरि भित्र आइरहेको छ, एकचोटि चलाएर हेरौँ होइन, किनभने जुन भनिहालेँ नि बाहिरदेखिबाट कति बज्दो रहेछ यो। यहाँ मोबाइल छ कि क्या हो, ठ्याक्क टिपेर भोलि बजाएपछि गर्दो रहेछ। त्यस्तो चाहिँ रहन्छ होइन। एसी खै एसीको एसी भेन्ट यो हो त। त्यस्तो चाहिँ पायौँ हामीले। पछाडिको हेर्ने पनि भनौँ न यो धेरै पछि होइन। अब यो म अघि पनि भने मैले कि अलिकति अड फिल हुन्छ नै कि, किनभने फर्स्ट टाइम बसिया छ। चलाएर हेरौँ भनेको चलाउने लुकिङ ग्लास यताको त ठिक छ, यताकोमा चाहिँ यो हालिया रहेछ, जस भिजिबिलिटी त हुन्छ। हिटिङ आइरहेछ कि के आइरहेछ यो? यसलाई बन्दै गरिदिउँ के चलाएर हेरौँ है त। र हाइलक्स अलिकति भनिहालेँ नि, अब यो चलाउँदै गएपछि अनि अनुभव हुँदै जाने हो है। तर कस्तो नौलो नौलो लाग्ने क्या, नौलो नौलो चाहिँ लागेको छ। र हेरौँ न, यहाँबाट हेर्दाखेरि पुरै अगाडि देखिन्छ। यो अलिकति मोडिफाई गरे हुनाले अलिकति माथि उठेको छ होइन। पछाडिको ढोका खोलेको थिएँ, पछाडिको त्यो राम्रोसँग लागेन जस्तो छ, त्यो करेर छ। गाडी ठिक छ ल, भनौँ न एक किसिमले भन्नुपर्दा अब यो थार हो होइन, र डिजेल इन्जिन हो, पक्कै पनि अब भाइब्रेसन त हुन्छ नै होइन, नहुने होइन। तर जस्तै धेरै चोकै चोक छ क्या यहाँ, अनि अब ठ्याक्क आइदिन बेर लाउँदैन, अनि अलिकति गाह्रो नि यसरी आउँछन् चोकबाट, त्यो भएर अलिकति गाह्रै छ। अब यहाँ स्पिड डढाउने ठाउँ छैन नि त, किनभने यो सानो बाटो होइन, अनि धेरै अब बस्ती भएको बाटो, प्लानिङ भएको बाटो। अब यो प्यारीलाई छोडेर यो लिउँ कि के गरौँ त? अब हजुरहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। चलाएर पनि हेरेँ होइन, लुक्सहरू पनि देखाएँ, ठिक छ गाडी। मैले भने नि अब थार हो, थार भनेको थारलाई चाहिँ नि थार लिएर जिप गाडी लिएर अनि तपाईँको चाहिँ नि अब प्राडोको जस्तो अथवा थार लिएर प्राडोको फिल हुन्छ भन्ने त पक्कै पनि होइन होइन। अब यो हरेक कुरामा हरेक गाडीको आफ्नो आफ्नो विशेषता हुन्छ होइन। अब यो गाडीलाई जहाँ लगे पनि, जतिसुकै अफरोडिङ गरे पनि, जहाँ लगे पनि कन्फिडेन्ट आउँछ, जस्तै हाइलक्समा आउने जस्तै होइन, त्योभन्दा नि बेसी आउँछ अझ यसमा। अब हाइलक्स केही गरी बम्पर गयो भने 1 लाख 1.5 लाख लाग्छ भन्ने डर हुन्छ भने यसमा त त्यो पनि भएन। फुल्ली मेटलको चाहिँ बम्पर छ अगाडि होइन। अनि ठिक छ सर, के गरौँ त ल भन्नु नि त। ल सर, यो थारी जानुभएको छ। अब हाम्रो कुराकानी भएको छ भनौँ न, कुराकानी भएको छ अलिकति अब मिला मिला जस्तोमा पुगेको छ, तैपनि अलिकति अब आफ्नो गाडीको पनि राम्रै रेट आओस् अनि उहाँलाई पनि राम्रै रेट आओस् भन्ने कुरामा चाहिँ सकेसम्म त्यही डिल गरौँ न भन्ने कुरो भएको छ होइन। र भनौँ न हजुरहरूलाई पनि अब यो हाइलक्स लिनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है, सम्पर्क गर्नु होला, मिलाएर दिइन्छ। र अब बिहान अलिक चिसो भएर ज्याकेट लगाएर आइएको थियो, अब घाम लाग्यो। हिजो र अस्ति चाहिँ घाम लागेन, पानी पर्ने अलिक चाहिँ जाडो जाडो नै भएको थियो भने अहिले चाहिँ अब घाम लागिसकेपछि फेरि त्यही हो, टन्टलापुर घाम लाग्छ। गर्मी छ भने त्यही हो। अब थार हेरी हो होइन, गाडीको हिसाबमा गाडीको चाहिँ नि गाडी वाइज हेर्दाखेरि गाडी जुन किसिमको गाडी हो त्यो किसिमको गाडीमा ठिक छ। तर त्यही भनिहालेँ नि अब र भर्खरै थार हेरेर आइयो होइन, जस्तै अब थार हेरेर आइयो नि त, अनि जहाँ पनि थार देखिन्छ भने जस्तो क्या। जस्तै अब आफूले हाइलक्स चढिन्छ भने दिमागमा त्यो हाइलक्स छ भने जता पनि हाइलक्स नोटिस गरिन्छ नि, त्यस्तै नै अब अहिले भर्खरै थार हेरेर आइयो, थार चलाएर पनि आइयो, अनि बाटोमा अरू बेलामा त्यस्तो नोटिस गरिँदैन, तर अहिले चाहिँ अब थार दुईवटा के, एउटा अघि एउटा नोटिस गरिरहेको थियो त्यतिखेर क्यामेरा निकालिएन, अहिले एउटा रातो थार चाहिँ नि आइरहेको थियो, ठ्याक्कै नोटिस गरियो, ठ्याक्कै देखाइयो। त्यस्तो चाहिँ रहन्छ होइन। अब हजुरहरूले पनि सल्लाह सुझाव दिनु होला, थार लिउँ कि के गरौँ भनेर होइन। थार अब हरेक कुरामा भनौँ न, इन्डियन गाडी हो होइन, महिन्द्र अब मेन्टेनेन्स वाइज पनि सस्तै पर्छ होइन, हाइलक्सभन्दा जे भए पनि अलिकति हरेक कुराहरू मेन्टेन गर्न सस्तै पर्छ। अब गाडी अब भनौँ न यो गाडीको मोडलको हिसाबमा अब नयाँ नयाँ थार त नेपालमा आउनै पाउँदैन। यो 17-18 मोडलको कति को मोडलको गाडी हो, 17 को जस्तो लाग्छ मलाई गाडी हो होइन। अब त्यही हो, अब जस अरू कुराभन्दा पनि फुल्ली हरेक कुरा मोडिफाई गरिरहेको छ कि, जस्तै बाहिरदेखि लिएर भित्रको होइन, अब अडोमिटरदेखि लिएर अनि अब इन्फोटेनमेन्ट जुन स्क्रिनदेखि लिएर होइन एभ्रिथिङ मोडिफाई गरिरहेको छ। म जस थारलाई थारभन्दा पनि अझ विशेष बनाइरहेको छ होइन। र ठ्याक्कै यो जडीबुटीको जाममा आइरहेको छ र बिहान अघि आउँदा कस्तो जाम थियो, अब अहिले बिस्तारै बिस्तारै 11:30 भयो नि त, जाम कम हुँदै जान्छ। र यो जुन बेगर माफिया नेपालमा पनि बढाए जस्तो छ, बेगिङ गर्ने माफिया बढाएको छ, त्यस्तो चाहिँ रहन्छ। ठिक छ, अब भनौँ न हजुरहरूले भनिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला के गर्दा ठिक हुन्छ भनेर, अनि त्यो अनुसारले हजुरको सल्लाह सुझाव अनुसार अगाडि बढाउँला। आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पऱ्यो होला भन्ने, जुन भनौँ न अब कुरा डिल अगाडि बढाएको छ, मैले अघि पनि भने होइन, र अलिकति जङ्गली जस्तो देखिएको थियो कि, त्यही भएर यो अलिकति आफ्नो स्याहार सुसार पनि गर्नु पर्दो रहेछ। र यहाँ बाटोमै चाहिँ टक्क कपाललाई काटेर, किनभने गर्मी अझै 2-3 महिना गर्मी नै हुन्छ होइन, 2-3 महिना के असोज कार्तिकसम्मै गर्मी हुन्छ, अब बर्खाको समयमा पनि पानी पऱ्यो भने शीतल हुने, नत्र त गर्मी नै हुने नि त। त्यो हुनाले गर्दाखेरि अलि आफूलाई हेरचाह गरिएको थिएन, कपाल अब यसै त बुढो भइसक्यो होइन, फुल्या पनि छ अलिअलि, त्यो हुनाले गर्दाखेरि कपाल काट्ने र अलिकति त्यस्तै त्यस्तै गरियो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र थार हेरिया छ होइन, हजुरले यो भिडियोमा हेरिहाल्नुभयो, हजुरलाई कस्तो लाग्छ होइन। अब यो जुन ट्रिपको लागि मैले अघि यो भिडियोको सुरुवातमै पनि भनेको थिएँ, अब अलिकति ग्रुप मिलोस् भन्ने मेरो चाहना हो, तर अब ग्रुप मिल्नलाई गफ गर्छन् होइन, अब भनौँ न अब जान्छु भनेर इन्ट्रेस्ट गर्छन्, तर जुन जेन्युन चाहिँ नि अब हुँदैनन् क्या। त्यो हुनाले गर्दाखेरि मेरो चाहिँ अब एउटा प्यासन गरौँ भन्ने रहेको छ, त्यो हुनाले गर्दाखेरि अलिकति अब फन्डिङमा पनि कुरो आउँछ होइन, अनि अलिकति अब यो गाडी महँगो गाडी लिएर जानुभन्दा टाढाको बाटोमा अब चाहिँ अलिकति भनौँ न थोरै पैसा भएको गाडी लिएर जाउँ कि भन्ने पनि दिमाग घुमिरहेको छ कि के गरौँ के गरौँ कसो गरौँ, यो गाडी लिएर जाउँ कि होइन, कसो गरौँ के गरौँ भन्ने हिसाबमा त्यो हुनाले गर्दाखेरि कार्नेटको प्रोसेस पनि अगाडि बढाउन सकिएको छैन। र जुन थार मैले चाहिँ हेर्दै लोभ लाग्दो लाग्यो क्या थार होइन, अब जुन अब बाहिरबाट मैले यही भिडियोमा हजुरलाई देखाइ पनि सकेँ होइन, जुन लुक्स एकदम सही छ, जुन मोडिफाई गरिएको छ एकदमै चाहिँ वान पिस बनाउने किसिमले नै मोडिफाई गरिएको छ, त्यसमा कुनै पनि दुई राय छैन। र जे होस् मैले अघि पनि भने डिल भइरहेको छ, अब डिल फिक्स भइसकेको छैन, त्यही हो। अब मैले जुन किसिमको चाहिँ नि अफर दिएँ अर्थात् मैले जुन किसिमको एक्सपेक्ट गरेको छु, मैले मागेको छु, त्यो अनुसारको उहाँले अफर गर्नुभएको र मेरो प्राइसमा डिफ्रेन्स आइरहेको छ होइन। लगभग फाइनल डिल हुने बेलासम्म पनि लास्टमा पनि 5 लाखको डिफ्रेन्स आइरहेको छ। त्यो हुनाले गर्दाखेरि अब के गरौँ कसो गरौँ भइरहेको छ। अब हजुरहरूले पनि भनौँ न यदि लिन चाहनुहुन्छ भने यो गाडी म अब हजुरले फलो गर्नुभएको छ भने पक्कै पनि हजुरलाई थाहा छँदैछ गाडीको कन्डिसन हरेक विषयमा। लिन चाहनुहुन्छ भने म अरू केही पनि भन्दिनँ, नेट 70 लाख, नेट 70 लाखमा मैले यो गाडी हजुरलाई दिन्छु होइन। लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, होइन भने मलाई डाइरेक्ट चाहिँ नि टिकटकमा फलो गर्न सक्नुहुन्छ र टिकटकबाट अर्थात् चाहिँ नि भनौँ न हजुरहरूले मलाई मेलबाट अर्थात् चाहिँ नि त्यस्तै भयो भने कन्ट्याक्ट गर्न सक्छौँ, हामीले नम्बर लिन सक्छौँ, त्यसमा कुनै त्यो भएन। कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला। र हजुरहरूको के छ राय सुझाव, यो थार लिँदा यो बेचेर अर्थात् यो दिएर उहाँसँग त्यो थार लिँदा हुन्छ कि के हुन्छ, हजुरहरूले हजुरहरूको माया पनि पक्कै पनि भनिदिनुहुन्छ भन्ने मैले एकदम विश्वास लिएको छु। र यति भन्दै यो भिडियोलाई भनौँ न धेरै लामो बनाउन चाहन्न। जुन टपिक थियो जुन चाहिँ नि अब मेरो आफूले पनि इच्छा भएको र थार अब चलाएर पनि हेरियो, एभ्रिथिङ ओके छ। त्यसलाई अघि पनि भने मैले हरेक गाडीको आफ्नो विशेषता हुन्छ, त्यो अनुसारमा गाडीमा कुनै कमी छैन होइन। गाडी जस्तो खालको गाडी हो, जस्तो सेगमेन्टको गाडी हो, त्यो अनुसारमा गाडी त्यही सेगमेन्टमा बेस्ट छ होइन, ठिक छ। हाइलक्स जस्तो खालको सेगमेन्टको गाडी हो, त्यो अनुसारमा हाइलक्सको फिचर अनुसारको त्यस्तो छ भने थार जुन सेगमेन्टको गाडी हो, जुन किसिमको गाडी हो, त्यो अनुसारले गाडी थार ठिक छ, त्यो ठिक छ। त्यो आफूले चलाउँदै जाँदाखेरि बानी पर्दै जाँदाखेरि त्यो फ्यामिलियर भइ नै हालिन्छ, त्यसमा कुनै त्यो कुरो भएन। त्यही हो, त्यति भन्दै अब यो भिडियोबाट हजुरसँग बिदा माग्छु। राम्रो लागेको छ भने लाइक बनाउनु पटक नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र फेरि पनि भने हजुरलाई कस्तो लाग्छ थार, यो थार यो एक्सचेन्ज गरेर थार लिँदा हुन्छ कि हुँदैन त्यो पनि भनिदिनु होला। भन्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्,